नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट चौथो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा भएको मत विभाजनमा प्रधानमन्त्री दाहालले विश्वासको मत पाउनु भएको हो। प्रधानमन्त्री दाहालले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 157 मत खसे भने विपक्षमा 0 मत खसेको सभामुख देवराज घिमिरेले बताउनु भएको छ। एक सांसद भने तटस्थ बस्नु भएको थियो। बैठकमा 158 मत खसेको थियो। सभामुख घिमिरेले उक्त मत सुनाए लगत्तै प्रधानमन्त्री दाहालले बहुमत प्राप्त गरेको घोषणा गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपाल यादव समूह सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुभएको हो। प्रधानमन्त्री दाहालले विश्वासको मत मागिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित विपक्षी दलहरूले चर्को नाराबाजी गरी संसद अवरुद्ध गरेको थियो। संसदको काम कारबाही अघि बढाउन सभामुख घिमिरेले विपक्षी दलहरूलाई आग्रह गरे पनि प्रमुख प्रतिपक्षी दल कांग्रेस आफ्नो अडानबाट पछि नहटेपछि सभामुख घिमिरेले विपक्षी दललाई पेलेरै सदन अघि बढाउनु भएको थियो। कांग्रेस सहित विपक्षी दलहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै बैठक अवरोध गरेका थिए। प्रधानमन्त्री दाहालले पछिल्लो पटक 2080 फागुन 30 गते विश्वासको मत लिनुभएको थियो। दाहालले त्यसअघि 26 पुस 2079मा पहिलो पटक र 6 चैत्रमा दोस्रो पटक विश्वासको मत लिनुभएको थियो। गत 2079 पुस 10 गते कांग्रेसको गठबन्धन तोडेर एमाले नेतृत्वको गठबन्धनबाट दाहाल प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने क्रममा नेपाली कांग्रेसले संसदमा गरेको अवरोधको मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। सोमबार विश्वासको मत मागिसकेपछि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले कांग्रेसले विश्वासको मत लिँदा विरोध गरेर गल्ती गरेको समेत बताउनुभयो। प्रधानमन्त्री दाहालले विगतमा आफूले कांग्रेसलाई पटक पटक साथ दिएको तर कांग्रेसले आज आफू विरुद्ध देखाएको व्यवहारको मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको हो। उहाँले संविधान अनुसार विश्वासको मत लिन नदिएर कांग्रेसले इतिहासकै नराम्रो उदाहरण प्रस्तुत गरेको जिकिर गर्नुभयो।
आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा, म यो कुरा भन्न चाहन्छु। र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रधानमन्त्री दाहालले कांग्रेसको सोमबारको संसदको गतिविधि नेपालको इतिहासमा कलंकको रूपमा स्थापित हुने बताउनुभयो। यसअघि प्रधानमन्त्री दाहालले सबैको गन्तव्य राष्ट्र निर्माण भएकाले विश्वासको मत दिन कांग्रेस सहितका प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभाको सोमबारको बैठकमा विश्वासको मत माग्ने क्रममा उहाँले यस्तो आग्रह गर्नुभएको थियो। उहाँले राष्ट्र निर्माणका लागि सरकारलाई संसदको निष्क्रिय नभई सक्रिय विश्वासको मत चाहिएको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले कांग्रेसले विरोध गरेर लोकतन्त्रले जगाएको सामाजिक र राजनीतिक चेतनालाई लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने प्रयास विरुद्ध संसदको हस्तक्षेप गरेको बताउनुभयो। नेपाली कांग्रेसले प्रतिनिधि सभा बैठकमा अवरोध गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिँदा कांग्रेसले अवरोध गरेपछि प्रधानमन्त्री प्रचण्डले इतिहासमा चर्को मूल्य चुकाउनु पर्ने भन्दै कांग्रेसलाई चुनौती दिएपछि सो ध्यानाकर्षण भएको कांग्रेसले जनाएको छ। सोमबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठक पछिको पत्रकार सम्मेलनमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो बताउनु भएको हो।
उहाँले प्रधानमन्त्री दाहालले सदनमा विश्वासको मत लिने क्रममा काङ्ग्रेसलाई धेरै सहयोग गरेको उल्लेख गर्नुभएको भन्दै काङ्ग्रेसले पनि नेकपा माओवादी केन्द्रलाई पनि उत्तिकै सहयोग गरेको बताउनुभयो। उहाँले काङ्ग्रेसलाई माओवादीले भोटको राजनीति सुरु गरेपछि मात्रै सहयोग गरेको भए पनि काङ्ग्रेसले जंगलमा हुँदादेखि माओवादीलाई सहयोग गरेको बताउनुभयो। उहाँले माओवादीलाई जंगलबाट संसदमा ल्याउने काम काङ्ग्रेसले गरेको बताउनुभयो। उहाँले गैरजिम्मेवारपूर्ण अभिव्यक्ति दिएर काङ्ग्रेसलाई तर्साउन नखोज्न चेतावनी दिनुभयो।
हामी चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्, यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ, त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला। यसरी आधारहीन कुराहरू, कपोलकल्पित कुराहरू, भ्रामक कुराहरू गरेर सङ्गीन प्रकृतिका लाञ्छनाहरू लगाउन पाइन्छ सरकारमा बसेको मानिसले? पाइँदैन। त्यसो भएको हुनाले हामीले यस विषयमा प्रधानमन्त्रीजीको पनि ध्यान आकृष्ट गराएका छौँ।
उहाँले संसदमा आज भएका गतिविधि शोभनीय नरहेको काङ्ग्रेसको ठहर रहेको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीलाई विश्वासको मत लिन अवरोध गरेर नेपाली काङ्ग्रेसले लोकतन्त्रको भत्ता मचक गरेको आरोप लगाउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले यस्तो आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीलाई कुनै एक दलले दिएको समर्थन फिर्ता लिएपछि संसदमा विश्वासको मत लिने संवैधानिक व्यवस्था रहेको भन्दै संसदको विधि अनुसार विश्वासको मत लिँदा समेत काङ्ग्रेसले अवरोध गरेको बताउनुभयो। गृहमन्त्री लामिछानेले सरकार व्यक्ति केन्द्रित नभई विषय केन्द्रित भएर सहकारीका समस्या समाधान गर्नतिर लाग्ने बताउनुभयो। उहाँले संसदीय समिति गठन गर्ने र सहकारी ठगलाई कारवाही गर्नुपर्ने माग जायज भएको तर व्यक्ति केन्द्रित माग सम्बोधन हुन नसक्ने बताउनुभयो। उहाँले सरकारले सहकारी पीडितहरूको न्यायको लागि द्रुत गतिमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रमुख प्रतिपक्षले व्यक्ति केन्द्रित भएर समिति बनाउन नाराबाजी गरे पनि सरकार व्यक्ति केन्द्रित नभई संवेदनशील र विषय केन्द्रित भएर समस्या समाधान गर्नेतिर लाग्ने बताउनुभयो।
प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्नु भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति के त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
उहाँले आफूले संसदमा बोल्दा प्रतिपक्षका नेताहरूलाई कुनै आरोप लगाउने र धम्काउने काम नगरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले आफूहरूले सरकार छोड्ने निर्णय नगरेकाले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताउनु भएको छ।
खासमा अब
सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले एकीकृत समाजवादीले सरकार छोड्ने निर्णय नगरेकाले विश्वासको मत दिएको बताउनु भएको हो। उहाँले अर्को निर्णय नभएसम्म पार्टी सरकारमा बस्ने पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिइहाल्नुपर्ने स्थिति नआएको भन्दै किन विश्वासको मत लिनुभयो भन्ने आफूले बुझ्न नसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले विश्वासको मत पाए पनि प्रतिपक्षी दलहरूको नाराबाजीका कारण नमजाको वातावरण बनेको बताउनुभयो।
होइन, त्यो त मैले तपाईँहरूलाई पहिल्यै भनेको छु। अर्को निर्णय नभएसम्म कहिलेसम्म बस्नुहुन्छ भने अर्को निर्णय नभएसम्म, होइन, त्यस्तै हो।
त्यो निर्णय कहिले लिने तयारी छ, के छ? बजेट पछि लिने तयारी?
सप्पा चन्द्र नेमाङलाई हामीले यहाँनिर सम्झाउनुपर्छ। उहाँले कहिल्यै पनि ओइलमा सांसदहरू बितिसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्न थियो, रोक्नु नै हो।
नेपाली काङ्ग्रेसले आजको संसदभित्रको दृश्य घटनाक्रम र हामीले जे अभ्यास गर्यौँ यसबाट पक्कै उहाँहरूले केही नयाँ ढङ्गले सोच्नै पर्छ र परिवर्तनका लागि बाध्य बनाएकी छ।
त आज विश्वासको मत लिने जस्तो महत्त्वपूर्ण कुरा सम्माननीय प्रधानमन्त्रीले लिँदाखेरि त्यो एउटा रमाइलो वातावरण भयो।
जे आज लोकतान्त्रिक गर्नुभयो यसले संसदीय अभ्यासमा संसदीय अभ्यास गरेको पुरानो पार्टीको रूपमा जो आफ्ना दाबी गर्नुहुन्छ त्यस हिसाबबाट हेर्ने हो भने ठुलो नोक्सानी पुगेको पुग्यो।
उहाँले विश्वासको मत लिएर
त्यसैले म फेरि पनि भन्न चाहन्छु,
उहाँले 157 भोट पाएर 138 भए पुग्थ्यो, पाएर आउँदाखेरि पनि त्यो चाहिँ एउटा अत्यन्त नमज्जाको खालको जस्तो वातावरण देखियो।
उहाँले शान्त वातावरणमा विश्वासको मत लिएको भए राम्रो हुने धारणा व्यक्त गर्नुभयो। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विश्राम पश्चात अब बाँकी समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सोमबारको प्रतिनिधि सभा बैठक चलाउन सभामुखसँग अर्को विकल्प नभएको बताउनु भएको छ।
संसदका नियम
प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गिरीले सभामुखले प्रमुख प्रतिपक्ष लगायतका दलहरूको अवरोध बिना बैठक सञ्चालन गर्नका लागि अन्तिमसम्म प्रयास गर्नुभएको बताउनु भएको हो। उहाँले सभामुखको सो प्रयास सफल नभएपछि बैठक सञ्चालन गर्नको विकल्प नभएको जिकिर गर्नुभयो। उहाँले कार्यदलले संसदीय छानबिन समितिको कार्यदेशको सम्बन्धमा छलफल गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले संसद बैठक रोक्नुपर्ने कारण नभएको बताउनुभयो। उहाँले संसदभित्रको समस्याहरूलाई छलफलबाट समाधान गर्नुपर्ने भन्दै देश र जनताको हितको मुद्दा उठाउन नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभयो। उहाँले स्वार्थ पूरा गर्ने गरी र सत्ताको भर्याङ बनाउने गरी मुद्दा नउठाउन पनि आग्रह गर्नुभयो।
सरकारको कुरा वा अन्य कुनै प्रतिपक्षको कुरा पनि छैन। कार्यदलभित्र जब छलफल चलिराखेको छ र यसलाई निष्कर्षमा पुर्याउने भनेर सकारात्मक ढङ्गले छलफल चलिरहेको सन्दर्भमा संसदको सारा कुरा रोक्नुपर्ने कारण के छ? त्यो हदसम्म असहिष्णु बन्नुपर्ने कारण के छ? रोटी सेक्नका निम्ति यस्ता मुद्दाहरू कसैले पनि उठाउनु हुँदैन र त्यस्ता विषयहरूलाई बोकेर हिँड्नु हुँदैन भन्ने कुरा मेरो विनम्रताका साथ आग्रह हुन्छ। हामी भोलि तुरुन्तै बस्छौँ, कार्यदलको बैठक बस्छौँ। भोलि नै हामी यो विषयलाई टुङ्गोमा पुर्याउने हिसाबले हाम्रो प्रयास पनि रहन्छ। कुनै कारणले भोलि पुग्न सकेन भने पर्सि पनि फेरि बस्छ, तर पनि हामी कार्यदललाई एउटा निष्कर्षमा पुर्याउने र एउटा संसदीय छानबिन समिति पनि बनाउने र त्यसबाट अगाडि बढ्ने कुरा हो। हिजो खास।
मन्त्री गिरीले संसदीय छानबिन समितिको कार्यदेश टुङ्ग्याउनका लागि कार्यदलको बैठक मंगलबार बस्ने पनि बताउनुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयक अहिलेको संघीय संसदले बनाउन नसक्ने दावी गर्नुभएको छ। तत्कालीन विद्रोही माओवादी र राज्य पक्षबाट बेपत्ता पारेका नागरिकको अवस्था पत्ता लगाउनका लागि विस्तृत शान्ति सम्झौतामा संवैधानिक आयोग गठनको प्रावधान राखे पनि दुवै पक्षले आफ्नो तर्फबाट सत्य बताउन नचाहँदा अहिलेसम्म पनि उनीहरूको अवस्था थाहा हुन नसकेको उहाँको भनाइ थियो। सोमबार काठमाडौँमा आयोजित बेपत्ता योद्धाहरू सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले राज्य पक्ष जिम्मेवार नभएकाले बेपत्ता योद्धाहरूको खोजी कार्य नै अघि बढ्न नसकेको जिकिर गर्नुभयो। उहाँले पीडित पक्षले राज्यलाई सो विषयमा जिम्मेवार बनाउन प्रश्न गर्नुपर्ने सुझाव समेत दिनुभयो। तत्कालीन विद्रोही समूह माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन मध्यस्थकर्ताको भूमिका समेत निर्वाह गर्नुभएका ढुङ्गानाले बेपत्ता योद्धाहरूको खोजी गर्ने काममा राज्य नभएको अनुभूति आफूलाई भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
शान्ति सम्झौतामा जुन आयोगको गठन भनेको छ नि, त्यो भनेकै के भने त्यो हिजो राज्यको सेना पक्षबाट ज्यादती भए पनि माओवादीबाट भएको भए तापनि युद्धकालमा कसको मान्छे बेपत्ता भयो वा मर्यो के कारणले भनेर त्यो कमिसनमा गएर आयोगमा गएर सत्य बताऊ भनेर चाहिँ नि साउथ अफ्रिकामा पनि त्यस्तै भएको थियो। त्यसको मतलब के भने माओवादी पनि सत्य बताउन आयोगमा जानु पर्थ्यो, त्यो बेलाको राज्य वा सेना पनि यस्तो यस्तो भएको बेपत्ता यसले यसले पार्यो भनेर जानु पर्थ्यो। दुइटै जान नपाएर यो ढिलो भयो।
पूर्व सभामुख ढुङ्गानाले राज्य जिम्मेवार नभएसम्म बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक हुन्छ भन्ने कुरामा विश्वस्त हुन सक्ने अवस्था नरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्रीले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिँदा काङ्ग्रेसले नारा जुलुस गर्ने अस्वाभाविक भएको बताउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सचिव पौडेलले यस्तो बताउनु भएको हो।
उहाँले प्रधानमन्त्रीले संवैधानिक प्रक्रिया अनुसार विश्वासको मत लिएको पार्टीले विश्वासको मत फिर्ता लिएपछि विश्वासको मत लिन नदिनु लोकतन्त्र विपरीत भएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले सहकारी पीडितहरूको समस्या समाधान गर्न समिति बनाउन तयार हुँदाहुँदै पनि काङ्ग्रेस सहमति बाहिर गएको बताउनुभयो। उहाँले सरकारले नीति कार्यक्रम पास गरी बजेट ल्याउने पनि व्यवस्था रहेको बताउनुभयो।
उल्लङ्घन गर्नुभयो र आज हामी यो ठाउँमा पुग्यौँ र फेरि पनि बजेट पनि ल्याउनै पर्नेछ, नीति कार्यक्रम पनि ल्याउनै पर्नेछ र विश्वासको मत छैन फेरि मत लियोस् भनेर दिएको विश्वासको मत फिर्ता लिएपछि कानुनी व्यवस्था अनुरूप प्रधानमन्त्रीले एक महिनाभित्रमा प्रधानमन्त्रीले तोकेको समयमा विश्वासको मत लिने कानुनी प्रावधान छ। त्यसो भएर 7 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभालाई म प्रतिको विश्वास छ कि छैन दिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो, विश्वासको मतमा जानुभयो, प्राप्त गर्नुभएको छ विश्वास।
उहाँले सरकारले नीति तथा कार्यक्रम र बजेट पास गर्न सरकारले सबैसँग सहमतिको उपाय खोज्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले प्रतिनिधि सभामा भइरहेको गतिविधिलाई सत्ताको भागभन्डाको झगडा भएको टिप्पणी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रतिनिधि सभामा भइरहेको गतिविधिहरू पुँजीवादी पार्टीहरूको सत्ताको भागभण्डाको झगडा भएको टिप्पणी गर्नुभएको हो। विगतमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सबैले विश्वासको मत दिएका भन्दै अहिले केही विषयमा झगडा भएका कारण विश्वासको मत नदिएका बताउनुभयो। उहाँले विश्वासको मतको पक्ष वा विपक्षमा बस्दा साक्षी बसेको जस्तो हुने भएकाले मत नै नदिएको बताउनुभयो। उहाँले दुवै पक्ष ठिक नभएकाले आफू तटस्थ बसेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दलले नाराबाजी गर्दा संसदको कार्यवाही रोक्नु राम्रो हुने धारणा राख्नुभयो।
प्रमुख विपक्षीले नारा लगाउँदै कारवाही अगाडि बढ्ने त हिजो पनि भइसक्यो हो, यो पहिलोचोटि होइन। यसले यो पुँजीवादी व्यवस्था हो, यसले देश र जनताको समस्या समाधान गर्न सक्दैन। पुँजीवादी पार्टीहरू नाम कम्युनिस्ट राखे पनि काङ्ग्रेस राखे पनि एउटै हो, देश र जनताको लागि काम गर्ने होइन भन्ने पुष्टि भयो।
सांसद सुब्बाले विश्वासको मतको पक्षमा मतदान गर्न पहिले पहिले आफूलाई प्रस्ताव गरिने गरेको भए पनि पछिल्लो समय प्रस्ताव समेत आउन छाडेको बताउनुभयो। सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेश 02001 ख 0852 नम्बरको मिनी बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। वीरेन्द्रनगर 7 कतकुवा नजिकै सोमबार मिनी बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा ठाकुरबाबा नगरपालिका 6 बर्दियाका 70 वर्षीय शेरबहादुर खड्का र दैलेखको ढुङ्गेश्वर गाउँपालिका 6 का भीमसेन राणा रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनु भएको छ। उहाँका अनुसार दैलेखबाट सुर्खेत आउँदै गरेको सो बस दुर्घटना हुँदा 21 जना घाइते भएका जानकारी दिनुभएको छ। घाइतेहरूको कर्णाली प्रदेश अस्पताल र कर्णाली केयर अस्पतालमा उपचार भइरहेको प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता विश्वकर्माले जानकारी दिनुभएको हो। अब अर्थ समाचार। शेयर बजार सोमबार दोहोरो अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। आइतबार 45 अङ्कभन्दा धेरैले बढेको शेयर बजार परिसूचक नेप्से आइतबार 27.54 अङ्कले बढेर 2092 बिन्दुमा पुगेर बजार बन्द भएको छ। आइतबार फाइनान्स, बीमा, उत्पादन र माइक्रो फाइनान्स बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार, बैंकिङ समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आइतबार सामुदायिक लघुवित्त, बुद्धभूमि हाइड्रो पावर, भगवती हाइड्रो पावर र नेरुडे मिरमिरे लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन उपकार लघुवित्त कम्पनीको सेयर भने 7% भन्दा धेरैले घटेको छ। आइतबार कारोबार रकम पनि बढेको छ। आज 315वटा कम्पनीका 1 करोड 43 लाख किता सेयर 5 अर्ब 85 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा पोखरा फाइनान्स कम्पनीको 19 करोड रुपियाँको सेयर खरिद बिक्री भयो। गत माघ मसान्तमा राष्ट्रिय योजना आयोगले 18 खर्ब रुपियाँको बजेट सिलिङ पारित गरी सरकारलाई पठाएको थियो।
तर सो सिलिङ पठाए पनि ऋणको दायित्वको कारण देखाउँदै नयाँ बजेट ल्याउनु पर्ने पूर्व सन्ध्यामा आयोगले पुनः बजेटको सिलिङमा थप गर्न लागेको छ। एक रिपोर्ट।
पछि बढिरहेको ऋणको दायित्वको कारण देखाउँदै राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेटको सिलिङ बढाउने तयारी गरेको छ। आयोगले गत माघ मसान्तमा 18 खर्ब रुपैयाँको सिलिङ पारित गरेर सरकारलाई पठाइसकेको थियो। आयोग आफैले पठाएको बजेट सिलिङलाई हेरफेर गरी बढाएर पुनः सरकारलाई पठाउने भएको हो। गत आर्थिक वर्षको तुलनामा यो वर्ष बाह्य र आन्तरिक ऋणको सामा दायित्व 1 खर्ब 6 अर्ब रुपैयाँ थपिएपछि आयोगले बजेट सिलिङ बढाउन लागेको बताइएको छ। यसअघि आयोजना आयोगले 18 खर्बको बजेटको सिलिङ दिएको भए पनि बढाएर 19.5 खर्ब रुपैयाँ बराबरको बजेटको सिलिङ तय गरेको छ। योजना आयोगले बजेटको आकारभन्दा पनि राजस्व स्रोत र खर्चको सुनिश्चितता हेरेर मात्र बजेट ल्याउन पर्ने कुरालाई जोड दिँदै आएको भए पनि पछिल्लो समयमा ऋणको दायित्व बढेको भन्दै बजेटको सिलिङ नै पुनः वृद्धि गरेर पठाउने जनाएको छ। मध्यकालीन खर्च संरचनाले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 49 अर्ब 50 करोड रुपैयाँ बराबरको बजेट सिलिङ तोक्न सकिने कानुनी आधार योजना आयोग भएको भन्दै सोही कानुनी आधारलाई टेकेर बजेट सिलिङ थप गरेको आयोगको भनाइरहेको छ। यही आधारकै अनुसार बजेट ल्याउँदा पनि हाल दबावमा रहेको राजस्व सङ्कलन र खर्च गर्ने क्षमताका कारण बजेट घाटा मात्रै बढ्ने योजना आयोगका अधिकारीहरू बताउँछन्। बजेट आउनु 3 महिना अगावै आयोगले सरकारलाई बुझाउनु पर्ने व्यवस्था अनुसार बजेट सिलिङ गत माघ मसान्तमै बुझाएको थियो। काङ्ग्रेस माओवादीको गठबन्धन सरकार र अर्थमन्त्री प्रकाश शरण महत भएका बेलामा दिएको सिलिङ अहिले नयाँ गठबन्धनको सरकार र अर्थमन्त्री समेत परिवर्तन भएसँगै बजेटको सिलिङमा समेत हेरफेर गर्न सरकारले दबाब दिएपछि सो कार्य भएको आरोप समेत आयोगमाथि लागेको छ। हरेक मन्त्रालयले बजेट कम भएको गुनासोका कारण प्रधानमन्त्री र अर्थमन्त्री वर्षमान पुनले समेत आयोगलाई बजेटको सिलिङ बढाउनु पर्ने दबाब दिएपछि सो सिलिङमा वृद्धि गरेको आयोगका अधिकारीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले एक सार्वजनिक कार्यक्रममा 19 खर्ब बराबरको बजेट आउने बताउनु भएको थियो। आयोगले आगामी आर्थिक वर्षमा हुने राजस्वको वृद्धि, खर्चको सीमा र विदेशी अनुदानको अनुमान गरेर बजेटको सिलिङ तयार पारे पनि यसलाई परिवर्तन गर्नुपर्ने कुरा उठेको योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले स्वीकार्नु भएको छ। बजेटमा स्रोतको रूपमा मुख्य चार कुरालाई लिने गरिन्छ। राजस्व, विदेशी अनुदान, विदेशी ऋण र आन्तरिक ऋणलाई हेरेर बजेट सरकारले तयार गर्ने गरेको छ। यी चार मध्ये सरकारको राजस्व सङ्कलनमा झिनो मात्रै सुधार देखिएको छ। विदेशी ऋण र अनुदान दुवै घट्ने अनुमान सरकारकै रहेको छ। आन्तरिक ऋण उठाउनेमा पनि तोकिएको सीमाभन्दा बाहिर जान मिल्दैन। सीमाभन्दा बढी उठाउन सरकारले पाउँदैन। यी सबै कुरालाई मध्यनजर गरेर बजेटको सिलिङ तोकिए पनि पुनः बजेट सार्वजनिक गर्ने पूर्व सन्ध्यामा आयोगले बजेट सिलिङ बढाउनुलाई अहिले चौतर्फी रूपमा चासोको रूपमा लिएको छ। सरकारले हालसम्म जारी गरिएका अधिकांश बजेट घाटा रहेको समेत आयोगले जनाएको छ। सरकारले गत आर्थिक वर्षका लागि भन्दै 17 खर्ब बढीको बजेट ल्याएको थियो। तर भने बमोजिम खर्च हुन नसकेपछि यसको खर्च अनुमान बजेटको अर्धवार्षिक समीक्षामा घटाएको थियो। हरेक वर्ष जसो लोक रिझाउनकै लागि भए पनि हरेक सरकारले सुन्दा राम्रो लाग्ने र वितरणमुखी बजेट ल्याउने गरेको छ। तर सरकारले ल्याएको ती बजेटको कार्यान्वयनको पाटोमा भने अझै असफल हुँदै आएको छ। अर्कोतर्फ सरकारले लिएको लक्ष्य अनुसार बजेट खर्च समेत गर्न सकेको छैन। आम नेपाली टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको एक प्राथमिक विद्यालयमा चक्कु प्रहार हुँदा दुईको मृत्यु भएको छ भने 19 जना विद्यार्थी घाइते भएका छन्। पूर्वी चीनको जियाङसी प्रान्तको गुइक्सी सहरको एउटा प्राथमिक विद्यालयमा सोमबार उक्त घटना भएको चिनिया सञ्चार माध्यमले जनाएको छ। अस्पतालमा भएको घटनामा दुईजनाले मृत्यु भएको थियो। छुरा प्रहारबाट घाइते भएका अन्य 19 जनाको अस्पतालमा उपचार भइरहेको छ। चीनमा अधिकांश जनताका लागि व्यक्तिगत बन्दुक राख्नु गैर कानुनी मानिन्छ। गत वर्ष अगस्तमा पनि युनानको आवासीय जिल्लामा एक मानसिक रोगीले केही व्यक्तिलाई छुरीले आक्रमण गरेका थिए। सो घटनामा दुईजनाको मृत्यु भएको थियो भने अन्य 7 जना घाइते भएका थिए। अब खेल समाचार।
दक्षिण अफ्रिकासँगको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि ब्रान्डन किङ वेस्ट इन्डिजको अन्तरिम कप्तान नियुक्त भएका छन्। नियमित कप्तान रोभ्यान पाभेल उपलब्ध नभएपछि ब्रान्डन किङले दक्षिण अफ्रिकासँगको घरेलु श्रृङ्खलामा वेस्ट इन्डिजको कप्तान गर्ने भएका हुन्। Indian Premier League IPL cricket चलिरहँदा पाभेल सहित वेस्ट इन्डिजका अन्य खेलाडी भारतमै छन्। रोभ्यान पाभेल आइपिएल 2024मा राजस्थान रोयल्सबाट खेलिरहेका छन्। 3 खेलको टी20 श्रृङ्खला आउँदो बिहिबारदेखि सुरु हुँदैछ। दोस्रो खेल शनिबार र तेस्रो खेल आइतबार हुने कार्यतालिका रहेको छ। तीनवटै खेल जमैकाको सभिना पार्कमा हुने तालिका छ। आउँदो जुन 2 तारिकदेखि सुरु हुने टी20 विश्वकप क्रिकेटको तयारीका लागि यो श्रृङ्खला दुवै टोलीका लागि महत्त्वपूर्ण छ। वेस्ट इन्डिजको टोलीमा ब्रान्डन किङ सहित Roston Chase, Alick Athanaze, Johnson Charles, Andre Fletcher, Matthew Forde, Jason Holder, Akeal Hosein, Shamar Joseph, Kyle Mayers, Obed McCoy, Gudakesh Motie, Romario Shepherd र हेडन वाल्स रहेका छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू। समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।